नमस्कार, तपाई नागको पूजन गर्दै हुनुहुन्छ, सावधान रहनुहोस्। यी चिजहरू यदि चाहिँ नागलाई चढ्यो र यी कर्महरू तपाईले गर्नुभयो भने तपाईको घरलाई सत्यानाश बनाउनेछ। नागको भय हुनेछ, चट्याङ आदिहरूको भय हुनेछ, भोगक्षय तथा बालीनाली इत्यादिहरूमा चाहिँ तपाईको दुर्बलता आउनेछ र सन्तान हानि हुनेछ र नागको निकै ठुलो भय तपाईले बेहोर्नु पर्नेछ। घरमा सुख शान्ति समृद्धि गुमेर जानेछ, दारिद्र्यपन आउनेछ। यी चिजहरू तपाईले नागलाई चढाउँदै नचढाउनुस्। नागको पूजन गर्दा सावधानी, यी चिजहरूमा सावधानी अपनाउनुहोस्। के हुन् त ती विषयवस्तुमा चर्चा गर्नका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु भने तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। हामी यस्तै खालका कुराहरू, भिडियोहरू विशेष गरेर राख्ने गर्दछौँ ताकि तपाईलाई ज्ञान होस् र जीवनमा केही परिवर्तन आओस्। यदि तपाईले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ ताकि हामीले राखेका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन् र तपाईको जीवनलाई परिवर्तन गर्न सक्नेछन्। र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। विशेष गरेर नागपञ्चमी आइरहेको छ। 2082 सालको साउन महिनाको 13 गते नागपञ्चमी नाग टाँस्ने दिन रहन गएको छ। अब नागको पूजनको विधिहरूदेखि लिएर हरेक कुराहरू मैले चाहिँ आजको भिडियोमा प्रस्तुत गर्नेछु। नागपञ्चमी आइरहेको छ। नागलाई मनपर्ने चिजहरू के के हुन् त? यी पाँचवटा चिजहरू भनेर मैले अघिल्लो भिडियो बनाइसकेको छु भने नागलाई मन नपर्ने, नागलाई घात हुने र नाग पूजन गर्दाखेरि गर्नै नहुने कर्महरू यो भिडियोमा बताउनेछु। विशेष गरेर नागपञ्चमीको दिन दिनभरि नै तपाईले नाग पूजन गर्न सक्नुहुनेछ। जति बेला तपाईलाई फुर्सद हुन्छ त्यति बेला पूजन गर्न सक्नुहुनेछ। तर तपाईले बिहानको कालमा, उषा कालमा गर्नुभयो भने तपाईको मन पनि स्वच्छ हुनेछ। र आजको दिन भनेको त कालसर्पजनित नाग दोषहरू निवारण गर्ने दिन हो, पितृदोषहरू निवारण गर्ने दिन हो। आजको दिन गरेको पूजा अक्षय भएर जानेछ। तीर्थादिहरूमा स्नान आदिहरू गर्दा अथवा चाहिँ आफ्ना घरका कुलका अथवा चाहिँ आफ्ना विशेष प्रकारका नाग देवताहरू हुन्छन्, ती नाग देवताहरूको पूजन गर्ने दिन हो। त्यसो भएको हुनाले अर्को भिडियोमा फेरि कालसर्पजनित दोषहरू छ भने कस्तो खालको दोषहरू लक्षण हो र त्यसको निवारणको उपाय के हुन सक्छ अर्को भिडियो लिएर उपस्थित हुनेछु। अब भने नाग पूजन गर्दै हुनुहुन्छ भने पूजा विधितर्फ लागौँ। पूजा विधि अब सबैभन्दा पहिला पूजा सामग्री। पूजा सामग्रीमा तपाईको जौ, तिल, चन्दन, अक्षता इत्यादिहरू आउँछ, जनै सुपारी इत्यादिहरू आउँछ। गाईको काँचो दुध र चाहिँ नि गोबरको कुण्ड बनाएर त्यसमा चाहिँ चढाइदिनुपर्छ। त्यसलाई धार दिएको भनिन्छ। पाती एकदमै मनपर्छ र पातीको लिङ्गाहरू बनाएर चाहिँ राखिदिनुपर्छ। खिरहरू गुलियो मिसिएको चिसो खालको खिरहरू अति नै प्रिय छ। यी चिजहरू चाहिँ अथवा चाहिँ नि रोटी, एकापट्टि मात्रै पाकेको रोटी पनि हामीले चाहिँ नैवेद्यमा चढाउन सकिन्छ। भने अब आफूले जे जानिन्छ त्यही मन्त्र हो। ओम नागदेवाय नमः भन्ने, ओम नागाय नमः भन्ने इत्यादि भनेर चाहिँ तपाईले ओम सर्पाय नमः भन्ने, अथवा मन्त्र जान्नुहुन्छ भने त नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात् नमोस्तु सर्पेभ्यो इत्यादिहरू छन्। जति पनि अब जति पनि गर्न सक्नुहुन्छ। तर यदि तपाईले जान्नुहुन्न भने दीप कलश गणेशको स्थापना, नागलाई बीचमा राख्ने अनि त्यसपछि पूजन आरम्भ गर्ने। पूजा गर्दाखेरि चढाउनै नहुने चिज के हो त भन्दाखेरि एउटा हो मह, कहिल्यै पनि चढाउनु हुँदैन। यदि नाग देवताको शरीरमा मह पर्यो भने अहिले पनि नागको त्यो त्यहीँबाट कुहिन थाल्छ, त्यहीँबाट चुटिन थाल्छ। त्यसो भएर नागलाई कहिल्यै पनि मह चढाउनु हुँदैन र पञ्चामृत पनि चढाउनु हुँदैन नागको पूजनमा, एक नम्बर। दोस्रो नम्बर, तातो चिजहरू चढाउनै हुँदैन। तातो चाहिँ भर्खर पाक्दै गरेको तातो चिजहरू लिएर गएर नागलाई चाहिँ एकदम खुसी बनाउँछु भनेर त्यो चाहिँ खुसी हुनुहुन्न। अर्को, नागको पूजन गर्दाखेरि धूप दीप अलि टाढैबाट गर्नुपर्छ, शङ्ख घण्ट बजाउनु हुँदैन। आगो जन्य चिजहरू अलि टाढा राख्नुपर्छ, शङ्ख घण्ट धूप धुवाँ इत्यादि गर्नु हुँदैन। शङ्ख घण्टहरू अलि टाढै राख्नुपर्छ, बजाउनै हुँदैन। र स्त्रीहरूले स्पर्श गर्ने काम, व्रतबन्ध इत्यादि कर्म नचलेका व्यक्तिहरूले चाहिँ पूजन गर्ने काम र नागको शिरको ज्ञान नगरिकन पूजन गर्ने काम।
यी कामहरू तपाईँ सावधान भएर गर्नुहोस्। र चाहिँ कहिलेकाहीँ यदि प्रत्यक्ष नाग हुनुहुन्छ भने मानिसको शरीरमा उत्रिन सक्नुहुन्छ। दिनका दिन नागजनित अब जस्तै माछा मासु लसुन प्याज त खानै भएन, जस्तै माछो भयो, गणेउला भयो, बिच्छी भयो, सर्पहरू भए इत्यादिहरूलाई मार्ने, हान्ने, भगाउने कामहरू कहिल्यै पनि नगर्नुहोस्। यदि चाहिँ गणौला इत्यादिहरूलाई पनि गर्नुभयो भने तपाईँको सर्वस्व नाश भएर जान्छ। र आजको दिन भनेको खनजोत पनि गर्नु हुँदैन। खनजोत गर्दाखेरि ती किराकिरीहरू पनि मारिन सक्छन् भनेर पनि खनजोत गर्नु हुँदैन। यदि तपाईँले भनौँ न चाहिँ रोपाइँ गर्नुभएको छैन भने पनि यस दिन रोपाइँ गर्नु हुँदैन। यस दिन भीषण वर्षाहरू पनि हुने गर्दछ र अर्को दिन झन् अर्को दिन चाहिँ हजुरले रोपाइँ आदिहरू चाहिँ गर्न सक्नुहुनेछ। यस्तो प्रकारले चाहिँ तपाईँले पूजन गर्न सक्नुहुनेछ। यी चिजहरूमा तपाईँ यदि सावधान रहनुभयो भने अवश्य पनि घरमा सुख शान्ति समृद्धि आउनेछ, धनको वर्षा हुनेछ, गरेका आँटेका कामहरूमा सफलता मिल्नेछ, रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन्। यदि तपाईँको घरमा नशा सम्बन्धीको रोगी हुनुहुन्छ अथवा चाहिँ सपना सधैँ डराउने देख्नुहुन्छ अथवा चाहिँ तपाईँले गरेका आँटेका कामहरू आधा अधुरै छन् भने सफलता प्राप्त हुन्छ, नागदेवता प्रसन्न भएर जानुहुनेछ। यो विधिलाई अवश्य पनि तपाईँले अपनाउन सक्नुहुनेछ। नागको पूजन गर्दाखेरि यी कुराहरूमा तपाईँ सावधान अवश्य पनि हुनुहोला, अन्यथा भने तपाईँको घरमा दुःख दारिद्र्यले वास गर्नेछ। तपाईँले सोचेको आँटेको कामहरू कहिल्यै पुरा हुँदैन। तपाईँको घरमा रोगी छैनन् भने पनि रोगको आरम्भ हुन सुरु गर्नेछ। त्यसो भएको हुनाले यी कुराहरूलाई अतीव महत्त्वपूर्णताका साथ तपाईँले लिन सक्नुहुनेछ, पूजन गर्न सक्नुहुनेछ। नजानेका कुराहरू छन् भने 9844777110 र 9821449496मा फोन गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्। जय नाग, जय सर्पदेव।